अब अहिले विधेयकको कुरा छ। जहिले पनि तात्ने पनि हाम्रो चाहिँ टाइम हुन्छ कि बेटाइममा तातेपछि धेरै कुरा पाक्न अलि ढिलो आगो लाग्यो भने पाकेको कुरा पनि डढ्छ। हाम्रो साथीहरू ढिलो तात्नुभयो, टाइममा तात्नु भएन। अब अहिले करार के गर्नुहुन्छ, तर पनि टाइम छ। संसदको समितिमा मन्त्रीको मात्र चल्दैन। सामान्यतया के हुन्छ भने संसदको समितिमा कोही अगाडि घट्छ, कोही पछाडि घट्छ र सकेसम्म विधेयक सर्वसम्मतिले पास हुन्छ। थोरै विधेयकहरू मात्र हामी अल्पमत बहुमतमा पास गर्छौँ। विधेयक सामान्यतया पास हुने कुरा पास हुँदाखेरि अल्पमत बहुमत गरिँदैन। तपाईँहरूले देख्नु भएको छ नि, संसदमा हुँदैन, फुल हाउसमा पनि हुँदैन। खास खास विधेयक पोलिटिकली एउटा चाहिँ डिफरेन्सेस भएका विधेयक बाहेक सामान्यतया विधेयकहरूमा अल्पमत बहुमत हुँदैन, सर्वसम्मतिले कानुन निर्माण होस् भन्ने चाहना राखिन्छ। र त्यस्तोमा बार्गेनिङ हुँदा अक्सर सबैलाई मिलाएर लैजान जिम्मेवार को हुनुपर्छ? सरकार हुनुपर्छ। त्यसैले सरकार पछाडि हट्छ, सरकार लिबरल हुन्छ, भइहाल्यो भनेर उसले बाध्य हुन्छ। अब सरकार भनेको नि कस्तो भन्दाखेरि लोकतन्त्रमा सरकार भनेको लोकतन्त्रमा लबिङ आफैमा नराम्रो कुरा होइन, गलत ढङ्गले लबिङ गर्नु हुँदैन, तर ठिक ढङ्गले लबिङ गर्नु चुक्नु हुँदैन र त्यो पनि बेलामा गर्नुपर्छ। तपाईँहरूले सायद बेला भर्काउनु भयो। समयमै तपाईँहरूले हाम्रो समितिका सांसदहरूसँग छलफल गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, गाली गर्ने होइन। उहाँहरूलाई जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई संसदसँग विधेयक बनाउने, विधेयकमा संशोधन गर्ने अधिकार छ भने त्यहाँ गएर आफ्नो कुरा बुझाउन सक्ने क्षमता त तपाईँहरूले देखाउनु पर्यो नि। मन्त्री अडिरहेछ, हाम्रो मन्त्री गजब छ भनेर मात्रै हुन्छ? हुँदैन। त्यसैले समय अझै पनि छ, एक दिन डेढ दिन कति धेरै त बाँकी छैन। अब हामी छिटै विधेयकलाई लानुपर्छ। विधेयकलाई लाँदाखेरि सरकारको तर्फबाट लचिलो हुनेको त्यहाँ उपस्थित हुने मन्त्रीले हो। त्यसैले मन्त्रीले आफूलाई चित्त बुझ्दा नबुझ्दै पनि त्यो विधेयक अगाडि बढोस् भनेर कतिपय कुरा मान्नुपर्छ। अब सांसदहरूलाई आफ्नो कुरा बुझाउने चाहिँ तपाईँहरूको काम हो। तपाईँहरूले यो काम राम्ररी गर्नुभयो कि भएन, आफ्नो नाम राशि सम्झेर म म भन्नुहोस्, म तिर्नु नपर्छ।